चितवनको प्रमुख व्यापारिक केन्द्र भरतपुर र नारायणगढ क्षेत्रको बजार बन्द हुने तालिकामा नयाँ नियम लागू भएसँगै बजारमा केही अन्यल र उत्साह दुवै देखिएको छ। विगत लामो समयदेखि यस क्षेत्रमा सोमबारका दिन बजार बन्द हुँदै आएको थियो। तर हालै उद्योग वाणिज्य संघ चितवनले नयाँ नियम लागू गरे पश्चात भने अबदेखि शनिबार पूर्ण रूपमा बन्द गर्ने र सोमबार बजार खुल्ला राख्ने निर्णय भएको छ। यसैबीच फेन्सी व्यवसायी संघले भने एक सूचना जारी गर्दै सोमबारको बन्दलाई नै यथावत राख्ने निर्णय गरेको थियो। संघको उक्त नोटिसका बावजुद पनि आज सोमबार नारायणगढ र भरतपुरका प्रमुख व्यापारिक क्षेत्रहरू लायन्स चोक, शहीद चोक, पुलचोक, कमलनगर र हङकङ बजारका अधिकांश फेन्सी पसलहरू खुल्ला रहेका छन्। फेन्सी मात्र नभई मोबाइल, कस्मेटिक तथा अन्य सम्पूर्ण पसलहरू पनि सोमबार पूर्ण रूपमा खुलेका कारण बजारमा ग्राहकहरूको राम्रो चहलपहल र व्यापारिक गतिविधि देखिएको छ। उपभोक्ताहरूको सहजता र उद्योग वाणिज्य संघ चितवनको नयाँ नियमलाई आत्मसात गर्दै व्यवसायीहरूले सोमबार पसल खोलेका हुन्। यद्यपि संक्रमणकालीन व्यवस्थापनका कारण यसअघिको शनिबार भने बजार पूर्ण रूपमा खुल्ला रहेको थियो। अबका दिनमा भने उद्योग वाणिज्य संघको नियम अनुसार नै बजार अघि बढ्ने संकेत देखिएको छ। यस्तै यस्तै यथार्थपरक समाचारको लागि हामीलाई सम्झिनुहोला भन्दै बिदा हुन चाहन्छौं। धन्यवाद।